हो।
पल शाहको चाहिँ सर्वोच्च अदालतबाट जुडिसियल रिभ्यू त्यो केसको फाइल खुलेको छ। आज उनले सफाई पाएको देखिए पनि पल शाहलाई अप्ठ्यारो भयो। सन्दिप लामिछानेको हकमा चाहिँ यो अब यहाँ होइन, यो एकदम सुन्नु न, म अथेन्टिक कुरो पढिवाची सुनाइदिन्छु तपाईँलाई।
कानुनिक रूपमा सन्दिप लामिछानेले सफाइ पाए, यसरी हेरौँ।
सन्दिप विरुद्ध पुनरावेदन नगर्न आग्रह गर्दै सरकारी वकिल कार्यालयमा निवेदन पेश भनेर समाचार प्रकाशित भएको छ। एक किशोरी आएर निवेदन छाडेकी हुन्, पीडित नै स्वयं आएकी हुन् वा अरू आएकी हुन् हामीलाई थाहा भएन। जिल्लाले पीडितलाई नाबालिका भन्न नमिल्ने फैसला गरेको थियो, तर उच्च अदालत पाटनले भने बलात्कारको वस्तुनिष्ठ प्रमाणको अभाव रहेको र पीडित नाबालिका नदेखिएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। उच्च अदालतको फैसला बदर गर्नुपर्ने मागसहित सरकारी वकिल र पीडित गौशाला 26 सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन लिएर जाने बाटो खुल्ला छ। टिम भनिएको हो।
जस्तो अब पीडितकै आग्रहमा मुद्दा अगाडि नचलाउनुहोस्, म यही निर्णय मान्छु भनिसकेपछि अब त रोकियो नि त यो मुद्दा, सकियो होइन?
आहा, वाह क्या बात भन्नुपर्छ। आज अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर मोदीले समेत नेपालका एक क्रिकेटर सन्दिप लामिछानेले आइपिएल पर तहल्का मचा दिया है भनेर तारिफ गरेको सन्दिप लामिछाने विरुद्ध केस नलाग्ने भयो, सर्वोच्च नजाने भयो, उनी सदाको लागि सेफ भए। ल हेर्नुहोस्, सत्यको विजय भयो, न्यायको विजय ढिलै भए पनि भयो। नेपालमा इन्साफ पाइन्छ, न्याय मरेको छैन, न्याय नपाए अदालत जानु भन्ने कुरा अहिले पनि प्रमाणित भएको छ।
न्याय मरेको छैन रहेछ।
धन्यवाद न्यायमूर्ति,
दर्शकवृन्द नमस्कार। भर्खरै एउटा खुसीको खबर आएको छ। क्रिकेटर सन्दिप लामिछानेको मुद्दा उच्च अदालतमा फैसला आइरहेको थियो। सन्दिप लामिछानेले सफाइ पाएका थिए भने अब गौशाला 26 सन्दिप लामिछाने विरुद्धमा सर्वोच्च अदालतमा नजाने भन्ने एउटा खबर आएको छ। यति बेला नेपाली फ्यानहरू, सन्दिप लामिछाने समर्थकहरू निकै खुसी छन्। यही विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग कुराकानीका लागि सामाजिक अभियन्ता तथा नेता पुण्य गौतम हुनुहुन्छ। नमस्ते, स्वागत छ।
Thank you so much, धन्यवाद।
अब भर्खरै यो न्युज मैले यहाँहरूलाई थोरै पढेर सुनाएँ, कस्तो लाग्यो यो न्युज यहाँबाट जाउनु?
अब सन्दिप लामिछानेको यो बहुचर्चित केस जिल्ला अदालतबाट उनलाई दोषी ठहर गरिएको थियो। 8 वर्ष चान्चुन सजाय तोकिएको थियो। उनले पुनरावेदन गरे हाइकोर्टमा र पुनरावेदन गरिसकेपछि उनलाई बाइज्जत रिहा गर्ने फैसला भयो र उनी ससम्मान रिहा भए। र यो सरकारवादी केस, खास गरी यो बलात्कार, नाबालिका आदि इत्यादिको फौजदारी कसुर अन्तर्गतको केस हो र यसमा यो गम्भीर प्रकृतिको केस हुनाले फौजदारी केसमा एक तह माथिको अदालतमा पुनरावेदन हुन्छ। सो बमोजिम, नियम बमोजिम सरकारवादी मुद्दा भएकोले नाबालिका भनिनेको तर्फबाट सरकारी वकिलको कार्यालयले सर्वोच्च अदालतमा मुद्दाको तयारी गर्दै थियो।
हो।
मुद्दाको तयारी भइरहेकै बेलामा गौशाला 26 भनेर चिनिने, अब उनको नाम के हो हामीलाई थाहा छैन, रिता, सीता, गीता, मिता के हो थाहा छैन, त्यो चासो पनि भएन होइन। हो तिनैले गएर ल मलाई धेरै टर्चर भयो, मैले थेग्न नसक्ने भएँ, म अब मुद्दा सुद्दामा जान्न, यो केस विथड्र गर्नु पर्यो, अब मलाई जे निर्णय आयो उच्च अदालतबाट त्यो सदर छ भनिन् रे। भनेपछि अब
अब के अब सन्दिप लामिछानेले यत्रो वर्ष त्यसरी दुःख दिने, फेरि सर्वोच्चमा पनि नजाने, यो के हुँदैछ?
होइन, अब त्यो यसको आशय फेरि तपाईँको प्रश्नको आशय चाहिँ सर्वोच्चमा जानु पर्थ्यो, सन्दिप लामिछानेलाई फैसला हुनुपर्थ्यो भन्ने टाइपको नहोस्।
होइन, उहाँले त भन्नुभयो नि त अब उच्चको फैसला म मान्छु, त्यो भनेपछि त पीडित देखिनु भएन नि त उहाँ, होइन सर?
होइन, नेपालको कन्स्टिट्युसनले 3 तहको अदालतको परिकल्पना गरेको छ। पल शाहको केस चाहिँ बरु पछि हो, उनी हो।
हो।
पल शाहको चाहिँ सर्वोच्च अदालतबाट जुडिसियल रिभ्यू भयो, त्यो केसको फाइल खुलेको छ। आज उनले सफाई पाएको देखिए पनि पल शाहलाई अप्ठ्यारो भयो। सन्दिप लामिछानेको हकमा चाहिँ यो अब यहाँ होइन, यो एकदम सुन्नु न, म अथेन्टिक कुरो पढिवाची सुनाइदिन्छु तपाईँलाई।
कानुनिक रूपमा सन्दिप लामिछानेले सफाइ पाए, यसरी हेरौँ।
सन्दिप विरुद्ध पुनरावेदन नगर्न आग्रह गर्दै सरकारी वकिल कार्यालयमा निवेदन पेश भनेर समाचार प्रकाशित भएको छ। 11 साउन 11 काठमाडौँ। क्रिकेटर सन्दिप लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्न आग्रह गर्दै गौशाला 26 को नामबाट उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन परेको छ। क्रिकेटर सन्दिप लामिछाने मुछिएको बहुचर्चित बलात्कार मुद्दा उच्च अदालतबाट फैसला आएको गत शुक्रबार मात्रै फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। याद गर्नुहोला, यसको पूर्णपाठ अस्ति शुक्रबार आएको छ है, एक हप्ता भयो।
हो।
एक किशोरी आएर निवेदन छाडेकी हुन्, पीडित नै स्वयं आएकी हुन् वा अरू आएकी हुन् हामीलाई थाहा भएन। उच्च सरकारी वकिलको कार्य स्रोतले यसो भन्यो, यो मुद्दाको कारण मलाई अत्यन्तै टेन्सन भयो, झेल्नै नसक्ने अवस्थामा पुगेँ। म यो उच्च अदालत पाटनको फैसला स्वीकार गर्छु, सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिनु होला भन्ने आशासहित आग्रहसहित बेहोरा उल्लेख गरिएको रहेछ। जिल्ला अदालतले क्रिकेटर सन्दिप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद फैसला गरेको थियो। जिल्लाले पीडितलाई नाबालिका भन्न नमिल्ने फैसला गरेको थियो, तर उच्च अदालत पाटनले भने बलात्कारको वस्तुनिष्ठ प्रमाणको अभाव रहेको र पीडित नाबालिका नदेखिएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। उच्च अदालतको फैसला बदर गर्नुपर्ने मागसहित सरकारी वकिल र पीडित गौशाला 26 सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन लिएर जाने बाटो खुल्ला छ। याद गर्नुहोला, खुल्ला थियो, अब अहिले उनले बन्द गरिदिन्।
अझै खुल्ला छ सर, अब त रोकियो नि त सर।
उच्च अदालतको फैसला सार्वजनिक भइसकेपछि उच्च सरकारी वकिलको कार्यालयमा निवेदन पेश भएको भन्नाले एटर्नी जेनरलको अफिस मार्फत अथवा जिल्ला सरकारी वकिलको कार्यालय सहन्यायाधिवक्ताको कार्यालय मार्फत यो मुद्दा पुनरावेदन हुँदै सर्वोच्चमा पुग्नु पर्यो। तर उनको आग्रहमा जस्तो जो भिक्टिम भनिएको हो,
जस्तो अब पीडितकै आग्रहमा मुद्दा अगाडि नचलाउनुहोस्, म यही निर्णय मान्छु भनिसकेपछि अब त रोकियो नि त यो मुद्दा, सकियो होइन?
आहा वाह क्या बात भन्नुपर्छ। आज अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर मोदीले समेत नेपालका एक क्रिकेटर सन्दिप लामिछानेले आइपिएल पर तहल्का मचा दिया है भनेर तारिफ गरेको सन्दिप लामिछाने विरुद्ध केस नलाग्ने भयो, सर्वोच्च नजाने भयो, उनी सदाको लागि सेफ भए। ल हेर्नुहोस्, सत्यको विजय भयो, न्यायको विजय ढिलै भए पनि भयो, नेपालमा इन्साफ पाइन्छ, न्याय मरेको छैन, न्याय नपाए अदालत जानु भन्ने कुरा अहिले पनि प्रमाणित भएको छ।
न्याय मरेको छैन रहेछ।
धन्यवाद न्यायमूर्ति। हामी सरकारी वकिलको कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छौँ र मन्दिर रूपी अदालत र न्यायमूर्ति रूपी भगवान रूपी न्यायमूर्तिलाई पनि धन्यवाद। र हामीले यो बहुत सुखद खबर सुन्यौँ, आहा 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 भन्ने भावमा अब सन्दिप लामिछानेले मिठाई बाँडे भयो।
हजुर, आज यति खुसी पुण्य गौतम हेर्नु त।
तपाईँलाई म भन्नु, अब नेपालले गर्यो है गर्यो, क्रिकेटमा नेपालले असामान्य प्रगति गर्यो, अब अगाडि बढ्यो बढ्यो, किनभने सन्दिप लामिछाने कप्तान भइसकेपछि, क्याप्टेन भइसकेपछि आइपिएलमा सबै तहल्का मचाएका हुन्। अब अन्तर्राष्ट्रिय स्तरमा वर्ल्ड कप क्रिकेटको ट्रफी चुम्न नेपाललाई आइतबार कुर्नु पर्दैन। सन्दिप लामिछाने गो अहेड, बहुत राम्रो फैसला भयो। र ती जे भए पनि एउटा कुरो, एउटा यी गौशाला 26 भनिनेलाई पनि अब गाली गर्न बन्द गरिदिनुहोस्, किनभने नगरौँ नगरौँ, किनभने उनले सायद त्यहाँ गएर मेरो मुद्दा चाहिँ सर्वोच्चमा हाल्नु पर्यो भने भए आपत आउन पनि सक्थ्यो, तर उनी आफै गएर लौ न यो मुद्दा अब माथि नगरौँ, सन्दिप लामिछानेलाई उच्च अदालतबाट सफाइ पाउनुभयो उहाँले, जिल्लाले उहाँलाई सजाय गराएको थियो, त्योभन्दा एक तह उच्चमा गएर उहाँले सफाइ पाइसकेपछि त्यही मैले चित्त बुझाइ भन्ने बित्तिकै उनलाई धन्यवाद दिनु पर्दैन।
पुण्य सर अहिले फ्यानहरू गाली नगर्ने गौशाला 26लाई। पुण्य सर यो घटना हेर्दाखेरि त यसो उचालेर अब बलात्कारको मुद्दा हाले जस्तो देखियो नि त अहिले हेर्नु त।
अब जेसुकै होस्, यो विषयमा हामीले खाडो जगाउनु भएन, हामी कानुनको मातहत रहेर कुरा गर्नु पर्यो। अब यो एउटा रमाइलो राम्रो संयोग के भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शपथ लगत्तै उहाँ, तपाईँलाई एउटा कुरा थाहा छ, केपी शर्मा ओलीज्यू पनि सन्दिप लामिछानेको फ्यान हो। क्रिकेटको डल्लो यसो, तपाईँलाई थाहै रहन्छ, क्रिकेटको डल्लो यसो हानिदियो सन्दिप लामिछाने चम्कियो भनेर भाषण गरेकै छ त उहाँले।
ए हो र,
त्यसकारण सन्दिप लामिछानेको को फ्यान छैन, मोदीले समेत उनको तारिफ गरेका छन्। त्यसैले बधाई छ, धन्यवाद सर्वोच्च अदालतलाई पनि धन्यवाद, उच्च अदालतलाई पनि धन्यवाद, वकिल महोदयलाई पनि धन्यवाद।
गौशाला 26लाई पनि धन्यवाद।
गौशाला 26 जसरी पल शाहको हकमा नाबालिका भनिनेले सदाशयता राख्नाले पल शाहलाई राहत मिल्यो, तर सन्दिप जति चाहिँ छैन है। पल शाहको केस अहिले पनि सर्वोच्च अदालतमा फाइल रिओपन भएको हुनाले बरु त्यतातिर जाउँ,
स्टिल अहिले पनि छ सर्वोच्च अदालतमा पल शाहको फाइल।
अलिक गाह्रो छ खुलेको छ, अब त्यसलाई पनि न्यायिक तरिकाले सल्ट्याउनु पर्छ भन्ने मेरो भनाइ हो।
हजुर, अब फ्यानहरू निकै खुसी हुनुहुन्छ यति बेला, खुसी साटासाट गरिराख्नु भएको छ। कतिपयले के भनेका छन् भने अब गौशाला 26लाई यत्तिकै छाड्नुहुन्न, उनलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, यत्रो 2-3 वर्ष सन्दीपको भविष्य बर्बाद पारिदिनु भयो भनेर उहाँलाई पनि अलिकति घोसपेच भइरहेछ, के भन्नुहुन्छ?
ए भाइ, विगतको कुरो भुलाउन यार, अहिले गौशाला 26 भनिने ती नाबालिका भनिने ती युवती गएर, ती किशोरी गएर जिल्ला सरकारी वकिलको कार्यमा प्लिज यो पुनरावेदन नगरिदिनुहोस् अथवा सर्वोच्च अदालतमा नगइदिनुहोस्, जे भयो भयो छोडिदिउँ नभनेको भए यो मुद्दाले जस्तो रूप पनि लिन सक्थ्यो। मलाई मुटु ढोक ढोक गरिरहेको थियो होइन, किनभने मैले सुरुदेखि नै भनेको छु कि एक तह माथिको अदालतमा जान सक्ने हो भनेर। अब उनले नै गएर मुद्दा विथड्र गरिसकेपछि उनलाई हामीले गाली गर्दा के फाइदा छ? तपाईँको जसरी पल शाहको हकमा नाबालिका भनिने उनलाई गाली गर्नुको केही अर्थ छैन, बरु उनले कतिपय कुरामा पल शाहको रक्षा गरेको देखिन्छ। यसै गरी गौशाला 26 भनिनेले हिजो के गरिन् छोड्नुहोस् इतिहास, ए बाबा, हामी कहाँ एउटा भनाइ छ त, रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ। यहाँनिर त्यो मिथक त लागू हुँदैन। तर एउटा कुरा प्रश्न के हो भने अहिलेको लागि सन्दिप लामिछानेलाई ठुलो राहत दिने निकाय भनेको अदालत र तिनै गौशाला 26 भनिने ती नाबालिका भनिने किशोरिनी हुन्। उनलाई किन छिची दूर दूर गर्ने, किन घृणा गर्ने, किन बदलामा जाने? त्यस कारणले गर्दा एउटा पाठ पनि के भयो भने अहिले समाजलाई कुनै पनि व्यक्ति फस्न सक्छ, फसाइन सक्छ, तर लामो समयसम्म जाँदैन। सत्य र न्यायको जित अन्तिममा हुन्छ, सत्यको पक्षमा न्यायको पक्षमा फैसला हुन्छ।
अब हामी अन्तिममा पनि छौँ। अन्तिममा आम नेपाली दर्शकलाई के भन्नुहुन्छ?
होइन, यो खुसीको कुरा हो। साथीहरू जो जो सन्दिप लामिछानेको फ्यान हुनुहुन्छ मिठाई बाँड्न सुरु गरिहाल्नुहोस्, भोजभतेर गरे पनि हुन्छ।
लड्डु खुवाइहाल्नुहोस्।
सन्दिप लामिछानेले त यो सेलिब्रेसन गर्नुपर्छ यो विषयलाई लिएर। अब सन्दिप लामिछानेलाई यो नेपालमा कुनै मुद्दा मामिला उजुर बाजुर छैन, आजदेखि मुक्त हुनुभयो। अब क्रिकेटमा असाधारण प्रगति गर्न आयो केटो, अगाडि आयो सन्दिप लामिछाने, हाई हाई जिन्दाबाद। धन्यवाद।